कतिपय व्यक्तिहरूको कुण्डलीमा राम्रो चाहिँ नि योगहरू, राम्रो दशा हुँदा पनि हैन त्यो मान्छेको जिन्दगीमा राम्रो नहुने, नराम्रो कुराहरू हुने हैन, यस्तो खालको चाहिँ नि घटनाक्रम घट्न सक्छ भन्ने विषय चाहिँ नि जुन यहाँले जिज्ञासा राख्नुभयो, त्यो के कारणले कसरी हुन्छ त भन्दाखेरि त्यसको एउटा चाहिँ नि महत्त्वपूर्ण कारण छ। जस्तो मान्छेले अहिले फल प्राप्त गर्ने सोर्स के हो त भन्दाखेरि प्रारब्धको फल, त्यसपछि पूर्वजन्मको चाहिँ फल र यो जन्मको कर्मको फल है। यसलाई तपाईँले पर्सेन्टमा हेर्नुभयो भनेदेखि 33 पोइन्ट समथिङको दरले आउँछ है। त्यही कारणले गर्दाखेरि कति मान्छेहरूले यो चाहिँ नि जन्ममा कम मेहनत गर्दा नि बढी प्रतिफल आउने, किन भन्दाखेरि त्यसको प्रारब्ध पूर्वजन्ममा राम्रो कर्म गरेको फल रहेछ भने हैन, त्यसले यहाँ थोरै चाहिँ काम गर्दा पनि धेरै बेनिफिट आउँछ है। कसैको चाहिँ नि माइनसमा रहेछ भनेदेखि अहिले धेरै कर्म गर्दा थोरै फल प्राप्त गर्छ हैन। अब अर्को चाहिँ नि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मान्छेले प्राप्त गर्ने राम्रो फल चाहिँ नि पछाडि सर्ने, डिले हुने अथवा चाहिँ नि त्यसमा कटौती हुने, क्षय हुने कारण के हो त भन्दाखेरि मान्छे एउटा सबभन्दा ज्वलन्त के हो त भन्दाखेरि शारीरिक सम्बन्ध है। कुनै पनि स्त्री अथवा पुरुषले है एकभन्दा धेरै मानिसहरूसँग, स्त्री अथवा पुरुषसँग शारीरिक सम्बन्ध राख्दाखेरि त्यसको शुभ फलहरू डिले हुने र कटौती हुँदै जाने हुन्छ है। अझै खास गरेर एउटा राम्रो मान्छेले हैन, एउटा राम्रो मान्छे जो मान्छे चाहिँ नि सात्विक भोजन गर्छ, जो मान्छेले चाहिँ बिहान उठेर गायत्री जप गर्छ, जो मान्छेले चाहिँ बिहान उठेर सूर्यलाई अर्घ चढाउँछ हैन, अनि त्यो मान्छे हैन गएर एउटा चाहिँ नि के अरे अधर्मी अथवा विधर्मी हैन स्त्रीसँग अथवा पुरुषसँग शारीरिक सम्बन्ध राख्छ भनेदेखि त्यसको चाहिँ नि कुण्डलीमा भएको शुभ चाहिँ नि फलहरू पहिला त के हुन्छ, डिले हुन्छ, ढिलाइ हुन्छ, त्यसपछि त्यसले पटक पटक गर्दै गयो भने क्षय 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 हुँदै जान्छ है। कर्म के हुन्छ भन्दाखेरि त्यहाँ एक्सचेन्ज हुन्छ क्या, बुझ्नु नि। त्यसले के युति बनाउँछ त भन्दाखेरि जस्तो एउटा केटा मान्छे छ हैन, केटा मान्छे छ, सात्विक छ, धार्मिक छ, भक्त छ हैन, त्यो भने के हो त, त्यसले कुन ग्रहको चाहिँ प्रतिनिधित्व गर्छ भन्दाखेरि गुरु बृहस्पति हैन। अब त्यो मान्छे गयो एउटा वेश्यासँग गयो, अब के भयो त्यहाँ गुरु चाण्डाल भन्यो, बुझ्नु नि, गुरु चाण्डाल भनिदियो, बुझ्नु नि। अब चाहिँ त्यसमा के भइदियो त, राहु मिक्स भयो त्यो मान्छे, अनि उसका नराम्रा चाहिँ कुराहरू त्यसमा चाहिँ ट्रान्सफर भयो है, त्यो डिप लेभलमा हुन्छ। त्यो हुनाले मान्छेले शारीरिक सम्बन्ध राख्दाखेरि त्यहाँ ऊर्जा चाहिँ ट्रान्सफर हुन्छ एकअर्कामा, र जसले गर्दाखेरि मान्छेको चाहिँ कुण्डली नै खराब गरिदिन्छ। अब यसलाई चाहिँ नि यो ज्योतिष बाहेक चाहिँ नि एउटा ऊर्जाको संसार मान्नेहरूको चाहिँ नजरमा के छ भन्दाखेरि त्यहाँ इनर्जी एक्सचेन्ज हुन्छ है। जस्तो उसमा माइनस छ यता प्लस छ भनेदेखि अब के हुने भयो त भन्दाखेरि माइनसवालाले प्लसवालाको त खाइदिन्छ है, अनि त्यो प्लसवालाको त क्षय भयो है। अब नेगेटिभ र पोजिटिभ, जस्तो पोजिटिभ छ हैन, कुनै मानिलिउँ कुनै केटी मान्छेको पोजिटिभ छ हैन, अब एउटा चाहिँ नि आवारा केटासँग गएर सम्बन्ध राख्यो, नेगेटिभवाला छ, अब त्यसको पोजिटिभवालाको पोजिटिभ गयो है, र त्यो नेगेटिभ यता सर्यो। र अब यसलाई स्पिरिचुअल्ली मान्नेहरूले कसरी चाहिँ नि यसलाई चाहिँ नि बुझेको छ त भन्दाखेरि चक्र विज्ञान अन्तर्गत मान्छेले शारीरिक सम्बन्ध राख्दाखेरि मूलाधार चक्रको त्यहाँ कनेक्सन हुन्छ।
र त्यहाँ चाहिँ नि त्यो के हुन्छ भने त्यो ऊर्जा चाहिँ नि एक्सचेन्ज भएर मूलाधार चक्रमा चाहिँ त्यो बस्छ के, त्यो ऊर्जाहरू त्यो मेमोरीको रूपमा बस्छ, ऊर्जाको चाहिँ नि स्तरमा बस्छ र त्यसले त्यो व्यक्तिलाई चाहिँ नि 7 वर्षसम्म चाहिँ नि डिस्टर्ब गर्छ। एक पटक कसैसँग शारीरिक सम्बन्ध राखेको छैन, 7 वर्ष लाग्छ त्यो चाहिँ नि ऊर्जालाई चाहिँ नि क्लिन गर्नलाई है। औरामा है जुन शारीरिक सम्बन्ध, जस्तो हामी कुनै व्यक्तिको समीपमा नजिकमा गयौँ भनेदेखि त्यो औराले हामीलाई चाहिँ डिस्टर्ब गरेको त गरिहाल्छ नि, त्यो डिस्टर्ब कति हुन्छ भन्दाखेरि टेम्पोररी हुन्छ है, टेम्पोररी हुन्छ। जस्तो हामी पब्लिक प्लेसमा गइयो, अब त्यहाँ चाहिँ केही नेगेटिभ मान्छेहरू छन्, केही पोजिटिभ मान्छे छन्। पोजिटिभको समीपमा जाँदा हामीलाई चाहिँ बडा आनन्द आउँछ, नेगेटिभको नजिक जाँदाखेरि हामीलाई डिस्टर्ब फिल हुन्छ। अब हामी चाहिँ घरमा आएर फेरि स्नान गरेर होइन हामी फेरि चाहिँ नि हाम्रो ऊर्जालाई फेरि रिचार्ज गर्न सक्छौँ है। तर शारीरिक सम्बन्ध राखेको मान्छेहरूलाई चाहिँ नि त्यो औरामा त्यो ऊर्जा आएर बसेको हुन्छ। र अब जस्तो एउटा इनर्जी आयो, फेरि दोस्रोसँग सम्बन्ध भयो, दोस्रो आयो, फेरि तेस्रो आयो, गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि धेरै ऊर्जाहरू त्यसमा कन्टामिनेट हुन्छ कि मिलावट हुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि त्यो मान्छे के हुन्छ त, त्यसको इनर्जी इम्ब्यालेन्स हुन्छ, असन्तुलित हुन्छ। अनि त्यही कारणले गर्दाखेरि विभिन्न शारीरिक, मानसिक, भावनात्मक र यो विभिन्न चाहिँ नि यो नकारात्मक ऊर्जाहरूको प्रभाव त्यो व्यक्तिमा बढ्दै बढ्दै जान्छ है। अनि त्यो मान्छेको चाहिँ नि, त्यो मान्छे कुनै पनि व्यक्तिसँग सहज र एउटा पोजिटिभ चाहिँ नि एट्याचमेन्ट बनाउन सक्दैन, किनभने त्यसको फ्रिक्वेन्सी पहिले विभिन्न ठाउँमा कनेक्ट भएको छ। बुझ्नुभयो नि? यसको चाहिँ इजी उदाहरण के हो त भन्दाखेरि तपाईँले कतिजना चलाउनु पहिला पहिला त्यो रेडियो है, त्यो कति मेगा हर्जमा भनेर लगाउँदाखेरि होइन, कहिले रेडियो नेपाल लगाउँदाखेरि चाहिँ नि उता इन्डियातिरको अल इन्डिया के के पनि टिपिदिन्थ्यो नि त होइन। अथवा के हुन्छ, डिस्टर्ब हुन्छ होइन। अलिकति रेडियो नेपाल आइरहेछ, अरू उतातिर के आइरहेछ, कहिले चाइनिज खरसाङ कता कताको टिप्थ्यो होइन। अनि त्यो भएपछि के हुन्छ त भन्दाखेरि डिस्टर्ब भयो। हो, त्यस्तै त्यो मान्छेको जिन्दगी डिस्टर्ब हुन्छ। त्यो कारणले गर्दाखेरि शारीरिक सम्बन्ध कसैले राख्नु भनेको त्यो एउटा मोजमस्तीको कुरा होइन, त्यो चाहिँ टेम्पोररी मोजमस्ती र चाहिँ पर्मानेन्टली त्यो मान्छे डिस्ट्रोय हुने, त्यो बर्बाद हुन्छ। ल, अब यस्तो सम्भावना कसको रहन्छ त? यस्तो चाहिँ सम्बन्धहरू राख्ने सम्भावना अब यहाँले अध्ययन गरिसक्नु भएको छ नि त। जस्तो कुण्डलीमा कसैको चाहिँ राहु र शुक्रको चाहिँ सम्बन्ध छ भने अब राहु र शुक्रको युति अथवा चाहिँ दृष्टि सम्बन्ध होइन, त्यो पनि खास गरेर चाहिँ पञ्चममा, सप्तममा, लाभ भावमा, बाह्रौँ भावमा छ भने यस्तो मान्छेहरूको चाहिँ बढी चाहिँ व्यक्तिहरूसँग चाहिँ शारीरिक सम्बन्ध रहने सम्भावना बन्छ। अब त्यसै गरी अब कसैको चाहिँ कुण्डलीमा अब बाह्रौँ भावको स्वामी अनि सप्तमेश गएर यो दुइटै गएर कुनै ठाउँमा युति बनाएर बस्यो अनि त्यहाँ चाहिँ पाप ग्रहको चाहिँ दृष्टि पर्यो अथवा कुनै नकारात्मक ग्रहको है, कुनै चाहिँ जस्तो हुन्छ नि, जस्तो अष्टमेश, षष्ठेश, द्वादशेश वा राहु, मङ्गल, शनि आदिको दृष्टि पर्यो। त्यसै गरी अर्को चाहिँ कामुक योग हुन्छ, शुक्र र मङ्गलको युति अथवा यिनीहरूको चाहिँ राशि परिवर्तन अथवा नक्षत्र परिवर्तन। अनि यस्ता हामीले कामुक योगमा धेरै पढ्यौँ नि है। विवाह तथा सम्बन्ध सिरिजमा नि हामीले चाहिँ बहुविवाह हुन सक्ने, बहुसम्बन्ध हुन सक्ने, बढी कामुक हुने आदि चाहिँ हामीले धेरै अध्ययन गरिसकेका छौँ।
हो। तिनीहरूको जिन्दगीमा आउने समस्या भनेको त्यही हो कि तिनीहरूले चाहिँ नि कुण्डलीमा भएको, आफ्नै कुण्डलीमा भएको राम्रा कुराहरूलाई पनि तिनीहरूले खराब गर्छ। ल, अब यहाँको केही जिज्ञासा छ यो विषयमा भनेर राख्नुहोस्।
गुरुजी, जस्तो यो तन्त्र विद्यामा पञ्चमकार भित्र पर्छ नि हैन यो विषय पनि?
हजुर, पर्छ।
यो चाहिँ एनर्जी एक्सचेन्जको लागि अथवा त्यो सिद्धिको लागि पनि यसलाई प्रयोग गर्छन्।
प्रयोग गर्छन् त। अब त्यो चाहिँ त्यो अघोरमा हैन, अघोर साधना गर्दाखेरि चाहिँ पञ्चमकार अन्तर्गत हैन त्यसलाई चाहिँ नि एउटा साधनाको अङ्गको रूपमा हैन मृत व्यक्तिसँग चाहिँ नि शारीरिक सम्बन्ध राख्ने चाहिँ नि त्यो उ छ कि त्यो एउटा अङ्गमा पर्छ है। अब त्यो चाहिँ नि अघोरतिरको कुरा हो। तर हामीले अहिले चाहिँ नि यहाँ एस्ट्रोलोजीमा अध्ययन गरिरहेको विषय हैन चाहिँ नि त्योभन्दा फरक हो। तर त्यो पनि एउटा इक्जाम्पल हो कि त्यसमा पनि इनर्जी एक्सचेन्ज हुन्छ है, त्यसमा नि इनर्जी एक्सचेन्जकै लागि त्यो गरिएको हो। अब त्यो चाहिँ नि यहाँहरू अब सबैजनाले बुझ्नुहुन्न हैन, जसले बुझ्नुहुन्छ उहाँले बुझिसक्नु हैन, सबैजनालाई
जस्तो गुरुजी त्यसमा जसरी हामीले अहिले एस्ट्रोलोजीमा पनि त्यसलाई मान्छेको अधोगति हुन्छ अथवा त्यसको मुक्ति हुन्न अथवा मतलब विभिन्न हामीले गऱ्यौँ नि, त्यसमा पनि त त्यस्तो हुँदो होला नि हैन?
त्यस्तो हुन्छ। अब त्यो चाहिँ नि एउटा अघोर साधनाको छुट्टै छ, त्यसबाट चाहिँ त्यो अब त्यो अधोगति हुने भन्ने त्यसलाई चाहिँ नि मिल्दैन है, किनभने त्यो अर्कै चिज हो हैन, तिनीहरूको एउटा साधना हो है, त्यसमा चाहिँ मिल्दैन। अब अधोगतिको विषयमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषय छ क्या। अधोगति भन्ने बित्तिकै अधोगति गराउने अर्को एउटा कुरा छ, त्यो के हो त भन्दाखेरि रक्सी, मदिरा है, यो चाहिँ नि अरूलाई चाहिँ नि अधोगति गराउँदैन, यो ब्राह्मणलाई मात्रै हो है, ब्राह्मणलाई मात्रै यसले अधोगति गराउँछ हैन, अरूलाई चाहिँ नि त गर्दैन। अब ब्राह्मणलाई किन अधोगति गराउने हो त यसले भन्दाखेरि ब्राह्मण जसको पिता पुर्खाले नै रक्सी खाएनन् हैन, बुझ्नुभयो नि, जसको पिता पुर्खाले नै रक्सी खाए हैन, उनीहरूको के हुन्छ त भन्दाखेरि उनीहरूका सन्ततिले रक्सी खाँदाखेरि आफ्नो भाग मात्रै खान्छन्, बुझ्नुभयो नि, तिनीहरूले आफ्नो भाग मात्रै खान्छन् तर तिनीलाई ठिक छ हैन, कन्ट्रोल हुन्छ। बाहुनले खायो भने उसको पिता पुर्खाले खाएको थिएन, उसको पिता पुर्खाको चाहिँ सट्टा पनि त्यसले खान थाल्छ, त्यो हुनाले ठुलो ड्रङ्कर बन्छ के, बुझ्नुभयो नि। जस्तो अरू जसका पिता पुर्खाले नै खाए जातले पाएको भन्छ नि, हो तिनीहरूले चाहिँ नि तिनीहरूले खायो भने एक दुई गिलास खायो भने उनीहरूलाई पुग्छ, बाहुनले खान थाल्यो भने अब दुई तिन बोतल खान थाल्छ। अब किन भन्दाखेरि उसको त त्यो पुस्तौँ पुस्तादेखिको त्यसको प्यास, त्यसको बाउको हजुरबाउको कोटा पनि त्यसले खान्छ के, बुझ्नुभयो नि, अनि त्यसपछि त्यो बर्बाद हुन्छ है। अब यो चाहिँ नि के छ भने यसको चाहिँ नि फेरि प्रमाणै छ कि है, यसको चाहिँ नि कम्प्लिकेसन के हुन्छ, समस्या के आउँछ मान्छेले रक्सी खाँदा भन्ने कुरा होइन। वास्तवमा हाम्रो शास्त्रमा सबै कुरालाई चाहिँ नि राम्रोसँग बुझाएर चाहिँ नि होइन, अझै त्यसलाई चाहिँ नि एकदम घटनाक्रमहरू बनाएर होइन नै बुझाउन खोजिएको छ। तर मान्छेले के छ भने कथा सुन्ने, ताली पिट्ने होइन, अनि त्यसपछि के के दान दक्षिणा गर्ने, अनि चन्दा उठाउने हिँड्ने, त्यतिमा गइदिए मान्छे, त्यसबाट ज्ञान लिनेतिर गएन है। ज्ञान लिइदिनेतिर गयो भने त एकदम पर्फेक्ट छ नि त, सबै कुरा सिकाएको छ त्यसमा है। जस्तो यो चाहिँ नि सृष्टिमा होइन, सृष्टिमा ब्राह्मण भनेको होइन, ब्राह्मण भनेको को हो त सुरुवातमा भन्दाखेरि हामी चाहिँ ज्योतिषको विद्यार्थी भएको नाताले हामीले हेर्दाखेरि ब्राह्मण भनेको चाहिँ पहिला के थियो, दुईजना है, दुईजना ब्राह्मण। दुईजना ब्राह्मण को त भन्दाखेरि बृहस्पति र शुक्राचार्य, यी दुईजना ब्राह्मण है।
अब यी दुईजना ब्राह्मणमा गुरु बृहस्पति देवताको गुरु हैन, उहाँ चाहिँ रक्सी नखाने हैन, उहाँ रक्सी नखाने। अब देवताहरूलाई पढाउने, देवताहरू त त्यसै पनि अनुशासित हुन्छन् हैन, सात्विक हुन्छन्, उनीहरूलाई ज्ञान दिने हो हैन। फेरि ज्ञान दिने तरिका के छ भन्दाखेरि गुरु बृहस्पतिको ज्ञान दिने तरिका के छ भन्दाखेरि ल ल म ज्ञान दिन्छु भन्ने हो हैन। अब आएर उसले चाहिँ नि ज्ञान लिए लिन्छ, नलिए लिन्न हैन, आफूले दिने हो हैन। कसैले म लिन्न भन्यो भने नलिनु भए नलिजा, सकियो हैन। गुरु बृहस्पतिको तरिका त्यो हुन्छ। भनेदेखि शुक्राचार्यको चाहिँ नि जटिल छ है। उहाँले चाहिँ दानवहरूलाई पढाउनु पर्यो, ती दानव शैतानहरू अब त्यहाँ बसेर पढ्न त मान्दैन, तिनीहरूको डिसिप्लिन पनि छैन, अब तिनीहरूलाई त पछि लागेर पढाउनु पर्छ है। ए सुन, यो यसरी यो सुन्नपर्छ, यो बुझ्नपर्छ भन्दै चाहिँ नि त्यसको पिछा लागेर विभिन्न तरिका अपनाएर गर्नुपर्छ हैन। कतिपय अवस्थामा तिनीहरूलाई चाहिँ नि मोहिनी वशीकरण आदि चाहिँ विभिन्न उपाय लगाएर भए पनि तिनीहरूलाई चाहिँ ज्ञान दिनु पर्यो है। अब यस्तो अवस्थामा अब धेरै च्यालेन्जेस हुन्छ शुक्राचार्यलाई। अनि शुक्राचार्य दैत्य गुरु, अनि उहाँले चाहिँ नि रक्सी पिउने हैन, देवगुरु बृहस्पति रक्सी नपिउने। तर चाहिँ धेरै सिद्धि धेरै साधना शुक्राचार्यमा थियो है, धेरै थियो। खास गुरु बृहस्पतिलाई त हैन एउटा चाहिँ नि के त्यसलाई चाहिँ अब अहिलेको भाषामा भन्नुभयो सोर्स फोर्सले नै उहाँलाई जागिर खुवाएको है। देवताको गुरु बनाउने बेलामा हैन ऋषि अङ्गिराले डाइरेक्ट सिफारिस गरिदिनु भयो बृहस्पतिलाई। त्यही कुरा चित्त नबुझेर शुक्राचार्यले गुरुकुलै छोडेर जानुभयो र चाहिँ शिवजीको शरणमा गएर उहाँले विभिन्न सिद्धिहरू प्राप्त गरेर अनि उहाँ चाहिँ दैत्य गुरु बन्नुभयो। सञ्जीवनी विद्या, सञ्जीवनी मन्त्र गुरु बृहस्पतिसँग छैन, शुक्रसँग छ थियो। अब त्यत्रो सञ्जीवनी छ त्यो के अरे शुक्राचार्यसँग, दैत्य गुरुसँग, अनि यता गुरु बृहस्पतिसँग चाहिँ त्यो छैन हैन भन्दाखेरि त धेरै नै ट्यालेन्ट शुक्राचार्य। तर चाहिँ नि अब त्यही देखेर हैन, त्यही देखेर नै गुरु बृहस्पतिले चाहिँ नि आफ्नो छोरालाई पनि शिक्षा लिनलाई चाहिँ नि शुक्राचार्यसँग पठाउनुहुन्छ। शुक्राचार्यसँग पठाउनुहुन्छ, खास गरेर सञ्जीवनी विद्या सिकेर आइज भनेर पठाउनु भएको हुन्छ, किनभने देवतासँग त्यो छैन। अनि शुक्राचार्यले कुनै पनि हालतमा आफू बाहेक कसैलाई पनि सञ्जीवनी विद्या नदिने पक्का पक्की नै थियो। तर पनि अब चेला हुन आइसकेपछि अब पढाउनु पर्यो, गुरुकुलमा राखेर पढाइराख्नु भएको थियो। तर दानवहरूलाई चाहिँ नि रिस उठ्यो, यो देवताको चाहिँ नि छोरो यहाँ आएर पढ्ने, यसलाई सिद्ध्याउनु पर्छ भनेर चाहिँ उनीहरूले मार्छन् हैन, मार्छन्। अब फेरि गुरुले चाहिँ नि खोइ त केटो भन्दा छैन, अब उहाँले ध्यान दृष्टिले हेर्नुहुन्छ, सञ्जीवनी विद्या हुन्छ, बचाइदिनुहुन्छ। फेरि चाहिँ नि दानवहरूले मार्छन्, फेरि बचाइदिनुहुन्छ। अब अन्तिममा चाहिँ नि दानवहरूले के गर्छन् भन्दाखेरि अर्कै आइडिया लगाउनु पर्यो हैन, सञ्जीवनी विद्याले चाहिँ नि बचाइराख्नु भएको छ, अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ मारेर यसलाई चाहिँ नि यसको रक्सी बनाएर हैन शुक्राचार्यलाई नै खुवाइदिनु पर्यो है। त्यो भएपछि त कसरी बचाउने हैन, आफ्नै पेटभित्र गइसक्यो, अन्त गइसकेकोलाई पो त्यसलाई चाहिँ तान्न सकिन्छ हैन। जस्तो यिनीहरूले एकपटक चाहिँ काटेर टुक्रा टुक्रा बनाएर चाहिँ नि गिद्धहरूलाई स्यालहरूलाई खुवाइदिया हुन्थ्यो, त्यो बेला चाहिँ उहाँले सञ्जीवनी विद्याले चाहिँ नि तान्दाखेरि त्यो स्यालको त्यो गिद्धको भुँडी नै फुटेर चाहिँ त्यो विभिन्न चोइटा चोइटा निस्केर चाहिँ नि त्यहाँ त्यो मान्छे बाँच्यो।
अब आफ्नै पेटभित्र हालिदिएपछि त आफ्नै पेट फुट्छ, अब गर्न मिलेन। यति भएपछि त गुरुले यसलाई बचाउँदैनन्, यो सिद्धिन्छ भनेर उनीहरूले गुरु बृहस्पतिको चाहिँ नि पुत्रलाई मारेर पिसेर रस निकालेर रक्सीमा हालेर खुवाउँछ, बुझ्नु नि। अनि पछि चाहिँ नि फेरि शुक्राचार्यले खोइ त चाहिँ नि कच भन्दाखेरि छैन। फेरि ध्यान दृष्टिले हेर्दाखेरि त त्यो त पेटमा छ, अब कसरी बचाउने? त्यसलाई निकाल्दाखेरि त आफ्नै पेट फुट्छ, आफै मरिन्छ, अब धर्म सङ्कट पर्यो। अनि त्यसपछि के गर्ने त? आफ्नो चेलालाई त जसरी पनि बचाउनु पर्यो, अब त्यसलाई बचाउँदा आफू मरिन्छ, अनि के गर्ने त? अब उपाय एउटै रह्यो, त्यो के त भन्दाखेरि अब चेलालाई नबचाउँ भने त आफूलाई दोष लाग्छ, गुरु भएपछि बचाउनै पर्यो। अब उसलाई बचाउँदा आफू मरिन्छ भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई सञ्जीवनी विद्या दिन पर्यो र अनि त्यसलाई बचाउनु पर्यो, अनि त्यसैले आफूलाई बचाउँछ। कुरो हुन्छ नि, यहाँ कुरो बुझिराख्नु भएको छ। अब पेटमा बसेको चाहिँ नि कचलाई सञ्जीवनी विद्या दिन पर्यो, अनि त्यसलाई बचाउनु पर्यो। सञ्जीवनी विद्या दिएर त्यसलाई पहिला दिने, अनि त्यसलाई बचाउने। त्यसलाई बचाउँदाखेरि के हुन्छ, आफ्नो भुँडी फुटेर त निस्किन्छ, आफू मरिन्छ। अनि त्यसलाई पहिले सञ्जीवनी विद्या दिएको छ नि त, अनि त्यसले फेरि गुरुलाई बचाउँछ। कुरो हुँदैन। यसरी दुइटै बाँच्ने चाहिँ नि टेक्निक निकाल्नुहुन्छ शुक्राचार्यले, होइन? त्यो टेक्निक लगाइसकेपछि अब उहाँले चाहिँ नि सञ्जीवनी विद्या पेटमै उहाँलाई सिकाउनुहुन्छ। सिकाइसकेपछि अनि त्यसपछि आफ्नो सञ्जीवनी मन्त्रले त्यसलाई बचाउनुहुन्छ। शुक्राचार्यको चाहिँ नि त्यो बेला देहत्याग हुन्छ। अनि फेरि अब बाहिर निस्केका चाहिँ नि कचले फेरि त्यो सञ्जीवनी विद्या प्रयोग गरेर शुक्राचार्यलाई फेरि जीवित गरिदिनुहुन्छ। अब शुक्राचार्यले कुनै पनि हालतमा कसैलाई पनि दिन्न भनेको विद्या दिन पर्यो। कारण के ल भन्नु, के कारणले?
दानवहरू।
हजुर।
दानवहरू नै हुन्। कारण दानवहरू नै हुन्। आफै बाँच्नलाई।
ल तपाईँले ल अब कृष्णजीले भन्नुभयो, अब अरूले प्रयास गर्नु।
उसले रक्सी खाने भएर त्यो रक्सीमा खुवाएको भएर दिनु परेको।
हो, रक्सीको कारणले गर्दाखेरि अधोगति भनेको यही कुरो हुन्छ नि। आफूले त्यस्तो गुप्त विद्या जुन संसारमा कसैसँग थिएन, कसलाई दिनेवाला पनि हुनुहुन्थेन, होइन? यदि रक्सी नखाइदिएको भएदेखि दिनुपर्ने कुनै बाध्यता त्यहाँ आइलाग्थेन है। अरूकै भुँडी फुटालेर निकाल्न पाइन्थ्यो, अब अहिले आफ्नै भुँडी फुटालेर निकाल्न पर्यो, होइन? अनि आफै मर्ने भएपछि उसलाई दिन पर्यो, होइन? अनि त्यसपछि गुरु बृहस्पतिको चाहिँ नि पुत्र कचको चाहिँ नि प्रोजेक्ट सफल भयो है। अनि त्यसरी चाहिँ नि कचले आफ्नो चाहिँ नि लक्ष्य पुरा गरेर फर्किए, कुरो नि। यसरी चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि अर्को दोस्रो ब्राह्मण शुक्राचार्यले पनि कसम खायो कि अब जिन्दगीमा कहिल्यै पनि मदिरा सेवन गर्दिनँ, जुन ब्राह्मणले चाहिँ नि मदिरा सेवन गर्छ त्यसको अधोगति हुन्छ, कुरो नि। त्यही भएर अहिले दैत्य गुरु शुक्राचार्यले पनि मदिरा सेवन गर्दैनन् भनेपछि अब यहाँ अब नेपालका ब्राह्मणले रक्सी खायो भने त ऊ खतम भयो त्यो है।
80%ले खान्छन्।
शुक्राचार्यको श्रापै पऱ्यो त।
त्यो इन्द्रदेवले खाने सोमरस चाहिँ के हो गुरुदेव?
सोमरस त्यही हो। अनि त्यसपछि अर्को पनि कुरा छ, त्यो चाहिँ नि गएर जुन चाहिँ नि जुन व्यक्तिको चाहिँ नि दानवहरूले चाहिँ नि शरीरलाई चाहिँ नि काटेर पिसेर अनि त्यसपछि रक्सीमा हालेर खुवाउँथ्यो नि गुरु बृहस्पतिको चाहिँ नि पुत्र, उनको नाम के थियो होला भन्नु त? तिनको नाम के थियो?
बिर्सियो गुरुदेव।
मैले भर्खरै भनेको थिएँ।
कच भन्नुभएको थियो कि?
कच।
कच कि के भन्नुभएको थियो?
हो, कच। त्यही भएर अहिले स्कच भन्छन् कि।
ए अँ।
यहाँ यो संसारमा कुनै पनि कुरा क्रिएसन हुन्न कि त्यो पहिलेको कुराहरू रिपिटेसन भएर आउने कुरो हुन्छ नि। अहिले
स्कच।
अहिले इस थपिएछ अगाडिपट्टि।
अलिकति केही मोडिफाई हुन्छ त्यति।
ल, त्यही भएर रक्सी सेवन गर्नु अनि त्यसपछि धेरैजनासँग शारीरिक सम्बन्ध राख्नु भनेको चाहिँ आफ्नो अधोगतिमा जानु हो।